विकास हाइड्रोपावर लिमिटेडले जेठ 6 गतेदेखि आइपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 90,91,01,300 रुपैयाँको 49% अर्थात् 44,54,59,600 रुपैयाँ बराबरको 44,54,596 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 9,09,10,100 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 9,09,101 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन गरेको सेयरमध्ये 3,63,640 किता सेयर अति प्रभावित क्षेत्रका गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वडा नम्बर 4 र 5मा स्थायी बसोबास गर्ने बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने 5,45,461 किता सेयर प्रभावित क्षेत्र गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 6 र 7मा स्थायी बसोबास गर्नेका बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 3,54,55,000 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका 3,54,550 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले 70,910 किता साधारण सेयर कर्मचारीहरूका लागि र 1,77,275 किता सेयर सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ। बाँकी रहेको 29,42,760 किता सेयर भने कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्नेछ। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 10,000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा जेठ 20 गते हुनेछ भने ढिलोमा असार 4 गते हुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने जेठ 20 गतेभित्र अनुदान दिनुपर्नेछ। आइपीओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating BBB- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। कम्पनीले निर्माण गरी सञ्चालन गरेको 4.55 मेगावाटको माथिल्लो माछाखोला साना जलविद्युत आयोजनाको कुल लागत 1,11,42,46,377 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 24,57,68,435 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 30 वर्ष 9 महिना बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7 वर्ष 3 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10 वर्ष 9 महिना रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले आयोजना कार्यालय, प्रभु क्यापिटल, कमलादी हिमालयन बैङ्कको धार्चे शाखा र प्रभु बैङ्कको आरुपात शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। त्यसैगरी प्रभु क्यापिटलले निर्माण गरेको अनलाइनमा गई पनि आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आस्पा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्।